दर्शकवृन्द नमस्ते। कार्यक्रम जल सरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। यो साता गत असोज 10 गते र 12 गते आएको अविरल वर्षाले मुलुकमा एउटा तबाही नै मचायो। धेरै धनजनको क्षति पनि भयो, 150 प्लस ज्यानै गयो, अरू भौतिक क्षति त्यत्तिकै भयो। आज हामी यी क्षतिहरूमध्येमा हाम्रो कार्यक्रम जल सरोकार भएको हुनाले जलविद्युतमा परेको क्षतिका बारेमा र हामीले चाहिँ नि यसपालिको पोहोरको र अहिलेको बाढीको यसका प्रकार अनि निजी क्षेत्रले भोग्नु परेका समस्या, पोहोरको बाढीबाट पनि त्यत्तिकै आक्रान्त निजी क्षेत्रलाई यसपालिको बाढीले पनि धेरै क्षति तुल्याएको छ। बाढीले क्षति तुल्याउँछ तर निजी क्षेत्रको सुनिदिने, बोलिदिने, हेरिदिने कोही पनि छैन। उहाँहरूले निजी क्षेत्रले सरकारसँग, राष्ट्र ब्याङ्कसँग, सरकारी निकायहरूसँग यसो गरिदेऊ उसो गरिदेऊ, यो मर्का परेको छ भनेर हार गुहार गर्न जाँदा उल्टो त्यो टर्बाइनका सामानहरू, इलेक्ट्रोमेकानिकल, हाइड्रोमेकानिकलका सामानहरूमा 1%बाट लिएको करलाई 28% पुर्याइदिएको छ यो आर्थिक वर्षको, गत वर्षको बजेटदेखि। भनेपछि बत्ती चाहिँ निजी क्षेत्रले दिनुपर्ने, लोड सेडिङ निजी क्षेत्रले दिनुपर्ने, लोड अनि निजी क्षेत्रलाई परेका समस्या चाहिँ सरकारले हेर्न नपर्ने, यो प्रश्न अहिले नैतिक प्रश्न सरकार समक्ष उठिरहेको छ। किनभने निजी क्षेत्र यो बाढीबाट पीडित भएर सरकारी निकायका कोठा कोठा चोटा चोटामा धाइरहेको हामीले पनि देखेका छौँ। र गत 10 गतेदेखि परेको बाढीले निजी क्षेत्रको जलविद्युत, निजी क्षेत्र प्लस सरकारी पनि भनौँ, माथिल्लो तामाकोशी गरेर 625 मेगावाट अहिले सिस्टमबाटै आउट छ। र हाम्रो निजी क्षेत्रमा अहिले के समस्या छ, के यो बाढीले कस्तो वितण्डा मचायो र के समस्या भोग्नु परेको छ, अब यसको समाधानको उपायहरू के के गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न र सम्बन्धित निकायमा यो आवाज पुर्याउन आज हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको महासचिव बलराम खतिवडालाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले यही बारेमा कुराकानी गर्छौँ। बलरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
गत वर्ष नै झन्डै 8 अर्ब 80 करोडको क्षति तपाईँहरूले भोग्नुभयो पोहोरको पूर्वी भेगमा आएको बाढीले। यसपालि पनि त्यत्तिकै भयो होइन? तपाईँहरूमाथि एकमाथि अर्को गर्दै आपतहरू, यो अब तपाईँले मात्र भोगे होइन, सब देशैले भोगेको हो। त्यही पनि तपाईँको क्षेत्रमा अहिलेको यो बाढीको चाहिँ नि कति क्षति पर्यो?
यसपालिको चाहिँ बाढीको चाहिँ अलिकति पूर्वानुमान पनि थियो र हामी केही सजग पनि मौका पनि मिल्यो हाम्रो। त्यसले गर्दाखेरि हामी सजग हुँदाहुँदै पनि हाम्रो चाहिँ अब प्रारम्भिक नतिजा अनुसार, विवरण अनुसार हामीले हिजोसम्म कलेक्सन गरेको र आज पनि केही टेलिफोनबाट हामीलाई जानकारी गराएकोमा करिब 2.5 अर्ब जतिको चाहिँ क्षति भएको चाहिँ विवरण हामीले प्राप्त गरेका छौँ। अब त्यसमा चाहिँ अब 3वटा आयोजना चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ अहिले सञ्चालनमा छैन, रोकिएको छ। अब यहाँले हेर्नुभयो जस्तै मान्डु हाइड्रो पावर एकदमै धेरै क्षति भएको छ, हामी देख्न सक्छौँ। र 86 मेगावाटको चाहिँ सोलु दुधकोशी पनि त्यसको पनि इन्टेकमा चाहिँ डिब्रेजहरू भरिएर चाहिँ इन्टेक चोक भएको छ, त्यहाँबाट पनि अहिले चाहिँ त्यो पनि बन्द छ। र यहाँ तल्लो हेवा यो पोहोर साल पनि बाढीको चपेटामा परेर सञ्चालनमा आएको 21.1 मेगावाटको, त्यसलाई फेरि पनि पानीले डुबाएको छ। र सँगसँगै हेवा खोला अर्को 14 मेगावाटको थियो, त्यो चाहिँ अब हामी पछि पनि यसमा भनौँ होला। अब यसमा धेरै यसको कथा छ। त्यो हुँदाहुँदै त्यतिका बावजुद पनि अहिले चाहिँ सञ्चालनको लागि तयारी गरेको अवस्थामा टनेलमा पानी भर्ने दिन जुन दिन हामीले चाहिँ तोकेका थियौँ त्यही दिन चाहिँ फेरि यसपालिको बाढी आएर पावर हाउस फेरि डुबेर त्यो पनि ठुलो क्षति भएको छ।
हामीले चाहिँ नि 100 वर्षको क्यालकुलेसन गरेर हामीले स्ट्रक्चरहरू बनाएको हुन्छ। हामीले कतै प्राइभेट सेक्टरले स्ट्रक्चर बनाउँदाखेरि यो अब जस्तै भनौँ न पिपिएको रेट त फिक्स छ होइन, अब तपाईँहरूको कस्ट त बढ्दो बढ्दो छ, फेरि त्यसमाथि सरकारले विभिन्न शुल्कहरू झन् अझ बढाइदिएको छ।
एकदम।
कतै तपाईँहरूले कम्प्रोमाइज गर्नु परेर अलिकति कम गुणस्तरको बनाउनु अलिकति बाध्य भएर यस्तो देखिएको पनि हो कि?
यो पटक्कै होइन, किनभनेदेखि हामीले अब 100 वर्षको बाढीको क्यालकुलेसन गरेर बनाउँदाखेरि नि 30 वर्ष जुन अहिले हाम्रो लाइसेन्स अवधि छ त्यसको लागि बनाउँदाखेरि हामीहरूले चाहिँ अब यो प्रोजेक्ट सक्सेस भएन, यदि इनकेस यो भएन भने हामी डेभलपर सबै डुब्ने कुरा यहाँलाई थाहा नै छ र त्यसमा हामीले कम्प्रोमाइज गरेको छैनौँ। र अब यो कुरा चाहिँ कसरी आउँछ भने 100 वर्षको डाटा हामीले कसरी लियो, हामीसँग उपलब्ध भएको डाटाहरू आधिकारिक हो कि होइन, त्यसमा कतिको अथेन्टिसिटी छ भन्ने कुरामा चाहिँ अलिकति क्वेसन मार्क छ अहिले। र अब अहिले 100 वर्षको बाढीभन्दा पनि हामीले कल्पना नगरेको बाढीहरू चाहिँ बेहोर्न परिरहेको छ। जस्तो गत वर्ष पनि हाम्रो चाहिँ पूर्वी नेपालमा चाहिँ त्यो अनएक्सपेक्टेड त्यो बाढी आयो, त्यो कसैले कल्पनै गरेको थिएन। जस्तै पावर हाउस होला 5 मिटर 4-5 मिटर तल माथि उठाउन सकिएला, तर पावर हाउसको चाहिँ 20 मिटर माथिको पावर हाउसको चाहिँ धुरीसम्म नै बाढी पुगेको छ। यसले गर्दा यो भयावह स्थिति छ। सायद यसको यो अब ग्लोबल वार्मिङको पनि केही असर होला यो।
अब निजी क्षेत्रले सामान्यतया यो पावर हाउस बनाउँदाखेरि चाहिँ नि भूमिगत बनाउन नसक्ने कस्टको हिसाबले कतिपयको त होला पनि होइन, त्यसले पनि अलिकति हामीले बाढीसँग सामना गर्न गाह्रो पऱ्यो कि
त्यो चाहिँ प्रोजेक्टको साइज अनुसार हुन्छ। अब सानो 5-10 मेगावाट 15 मेगावाट आयोजनाहरू चाहिँ भूमिगत बनाउन सकिँदैन खर्चको हिसाबले, र त्योभन्दा ठुलो आयोजनाहरू चाहिँ धेरै जस्तो अहिले पछिल्लो समय बनेको आयोजनाहरू चाहिँ भूमिगत नै छ र भूमिगत बनाउँदाखेरि सुरक्षित हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यो बाढीले पनि हामीलाई देखायो। अब हामीले त्यसमा पनि विचार गर्नुपर्छ। सँगसँगै अब यहाँले अब जुन अघिको कुरामा अलिकति जोड्दाखेरि अब गुणस्तरको मात्रै कुरा भएन यहाँ, जस्तै अब यहाँ कतिपय पुल बगाइदियो, अब त्यो पुलमा गुणस्तरको कारणले भन्दा पनि अब त्यसको पुलको हाइट होला होइन, अब यो त विदेशी परामर्शदाताबाट चाहिँ डिजाइन गरेर ल्याएर हामीले यहाँ सुपरभिजन गरेर हेर्दाखेरि पनि त्यसले पनि हामीलाई थेग्न नसकेको अवस्था छ। अब यसलाई चाहिँ यो प्राकृतिक विपत्ति नै भन्नुपर्छ।
विपत्ति नै भन्छ। अब सरकारसँग तपाईँहरूको पोहोरदेखिको मागको पोहोरकैदेखि नै कुरा गरौँ न, पोहोर के के माग्नुभयो, के के पुरा भएन, के के पुरा भयो,
हजुर, बाढी आउने बित्तिकै त्यसको तुरुन्तै हामीले चाहिँ साइट भिजिट पनि गरेर त्यसको चाहिँ एउटा रिपोर्ट तयार बनाएर हामी पानले पनि सबै इन्फर्मेसन कलेक्सन गरेर सरकारलाई चाहिँ सुरुको दिनदेखि नै हामीले चाहिँ अब यो यसको राहत अथवा यसको क्षतिपूर्ति अथवा यसमा थप अब आउने सामानहरूमा भन्सार छुटको लागि हामीले चाहिँ पहल गरेर हिँड्यौँ। अब पहल गरेर हिँड्यौँ। अघि यहाँले पृष्ठभूमिमा पनि जुन भन्नुभयो त्यो जस्तै हामीले हुँदैन कसैले पनि भनेन, तर काम कसैले पनि गरेन होइन। अब धेरै समयपछि ऊर्जा मन्त्रालयले हामीलाई केही 3-4वटा निर्णयहरू गरिदिएको थियो, त्यसमा पनि हामी आशावादी थियौँ र त्यो निर्णय गर्दाखेरि हाम्रो पनि राय चाहिँ लिएको थियो, हामीसँग छलफल गरेर गरेको थियौँ। त्यसमा थियो सञ्चालनमा आएको आयोजनाहरूको 5 वर्षको चाहिँ लाइसेन्सको अवधि थपिदिने र निर्माणमा भएको आयोजनाहरूको चाहिँ आरसिओडी थपिदिने, 2 वर्ष आरसिओडी थपिदिने। अनि त्यसपछि त्यसमा पुनर्कर्जाको कुरा थियो, बिमाको कुरा थियो। अब त्यसमा सेयरहरू बेचेर चाहिँ त्यसलाई थप पैसा इन्जेक्ट गरेर हामीले चाहिँ सम्पूर्ण गर्न सक्ने अवस्था बनाइदिएको थियो। त्यो कुरा चाहिँ हाम्रो ऊर्जा मन्त्रालयले गरिदियो, तर अर्थ मन्त्रालयले त्यसलाई साथ दिएन र त्यसमा बगेका डुबेका चाहिँ हाम्रा इक्विपमेन्टहरू चाहिँ ल्याउँदाखेरि भन्सार छुटको लागि पनि एउटा थियो। अब भन्सार छुटको कुरामा चाहिँ अर्थ मन्त्रालयले चाहिँ एकदमै अब्जेक्सन गर्यो। अब अर्थ मन्त्रालयले हामीलाई यसमा सहयोग गरेन। अब मन्त्रीलाई प्रधानमन्त्रीलाई भन्दाखेरि उहाँहरूले चाहिँ यो हुन्छ भन्नुहुन्छ, तर यो क्याबिनेटमा कहिले पनि जाँदैन। अब ऊर्जा मन्त्रालयले पठाउँछ, कहिले चाहिँ होइन यो ऊर्जाले लैजाने भनेर फेरि फिर्ता पठाइदिया हुन्छ, होइन राजस्वको कुरा त भन्सारले के अरे अर्थले लाने हो भनेर ऊर्जाले उता पठाइदिया हुन्छ। त्यतिकैमा हाम्रो यताउता मात्रै भइराख्यो, निर्णय हुन सकेन।
यताबाट उता मात्रै भयो।
त्यति मात्रै भइराख्यो, निर्णय हुन सकेन। अब हुँदा हुँदा सरकार चेन्ज भयो, अहिले पनि त्यो कुरा पेन्डिङ छ। र केही आयोजनाहरूले चाहिँ आयात गरेका सामानहरूको चाहिँ धेरै समयसम्म भन्सारमा राखेर यो सिंहदरबार धाउँदा धाउँदा केही सिप नलागेपछि आफै पैसा तिरेर पनि ल्याएर चाहिँ आयोजना बनाउन बाध्य भएर केही आयोजनाहरू चाहिँ अझै पनि बन्न सकेको छैन।
अहिले भन्सार कति लाग्छ त्यो पाट पूर्जा
यो हाम्रो इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकलमा चाहिँ विद्युत ऐन 2049ले नै दिएको सुविधा अनुसार 1% भन्सार र मुहका छुटमा आउनुपर्ने हो, आइ पनि रहेछ। र यसमा चाहिँ के गरिदियो भने 2 वर्ष अगाडि चाहिँ बजेट मार्फत चाहिँ यो मर्मत समारोहलाई पनि दिएको थियो, मर्मत समारोहलाई चाहिँ यो नदिने भनेर यो हटाइदियो। यो हटाइदिएपछि अब यो बाढीमा परेका, यो दैवी प्रकोपमा परेका आयोजनाहरूको पनि फेरि सामान ल्याउँदाखेरि चाहिँ उहाँहरूले पुरै 15% भन्सार प्लस 13% भ्याट गरेर करिब करिब हाम्रो 28% चाहिँ तिर्नुपर्ने चाहिँ हुन्छ। अहिले
पुरानो 1%मा थियो होइन?
1%बाट अब 28% तिर्नु पऱ्यो। अब एक त हाम्रो 1%कै हिसाबले हामीले बिमा गरेका हुन्छौँ, बिमाबाट पैसा आउँदाखेरि पनि हामीलाई 28% 27% त अझै पनि त्यो एक त बिमासँग पैसा लिन सजिलो पनि छैन। अब फेरि त्यसलाई चाहिँ 28% गर्दा त्यो बिमाले पनि कभर गर्दैन र यसले गर्दाखेरि डेभलपरलाई चाहिँ एकदमै ठुलो चाहिँ मार परेको छ।
तपाईँले बिमाको कुरा सन्दर्भ उल्लेख गरिहाल्नुभयो। अब यो क्षतिमा बिमाले चाहिँ कतिको कभर गर्न सक्छ कि सक्दैन?
बिमाले चाहिँ कस्तो भने जसरी बिजनेस बिमाले सजिलोसँग लिन्छ, क्लेम दिने बेलामा धेरै कुराहरू प्यारामिटरहरू मिट गर्नुपर्छ भनेको हुन्छ र हाम्रो पनि साइडबाट पनि बिमा गर्न यो कस्तो भने बिमाको लागि बिमा गरे जस्तो, जस्तै ब्याङ्कहरूले पनि अब लोनको लागि ठुलो लोन भएपछि बिमा गराउन अनिवार्य गरेको त्यो गराएको जस्तो गरेर गराउने चलन थियो पहिला। र गत वर्षदेखि चाहिँ अहिले हामीहरूले पनि हामी डेभलपरहरूले पनि बिमा गराउँदाखेरि नै अलिकति कन्सल्ट्यान्ट राखेर सबै कुराहरूलाई चाहिँ समेट्ने गरी गराउन थालेको छौँ। र यो बिचमा बिमाको प्रिमियम बढेर फेरि हाम्रो त्यो बिमासँग अर्कै लडाइँ पनि हामीसँग लड्दैछौँ होइन। अब त्यसले गर्दाखेरि बिमाले कभर नगर्ने चाहिँ होइन, कभर गर्छ। अब कस्तो हुन्छ भने हजुरको चाहिँ अब काम गर्दा गर्दै हामी अब गरिरहेको प्रोजेक्टमा गरिसकेको कुरा, बिल बनिसकेको, उठिसकेको कुराहरू कभर गर्छ। कतिपय चाहिँ त्यो उठ्न बाँकी हुन्छ, त्यो कुराहरूलाई चाहिँ बिमाले चाहिँ यसको चाहिँ भेरिफाई भएको छैन, अब यसको चाहिँ बिल उठेको छैन, कन्सल्ट्यान्टको साइन छैन भन्नेहरूको कारणले गर्दाखेरि त्यो नआउन सक्छ, त्यो ठुलो भोल्युममा हुन्छ।
तत्कालीन बिमा समितिसँग यो प्रिमियम बढायो भनेर इपानको ठुलो लडाइँ थियो नि, त्यो लडाइँ कहाँ पुग्यो अहिले?
सुरुमा लडाइँ गरेपछि तत्कालको लागि त्यो कार्यान्वयन नगर्ने भनेर बिमा समितिले निर्देशन दिएर केही रोकेको अवस्था हो। र अहिले पछि पनि हामी चाहिँ अब यसको लागि चाहिँ एउटा चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई कसरी अगाडि लैजाने भन्ने कुरामा हामी अहिले पनि छलफलमै छौँ। त्यो चाहिँ अब जारी नै आंशिक रूपमा चाहिँ अब उहाँहरूले चाहिँ त्यो बढाएको प्रिमियम घटाइदिएको त्यतिखेर र अहिले हामी उहाँहरूसँग चाहिँ छलफलमै छौँ। यो
अब जस्तै बिमा समिति छ, अथवा बिमा प्राधिकरण छ होइन, प्रिमियम चाहिँ मजाले तिर्नुहुन्छ, त्यसलाई कस्टिङ पनि गर्नुहुन्छ, क्यापिटलाइज पनि गर्नुहुन्छ।
हो
जब यस्तो क्षति हुन्छ, यस्तो प्राकृतिक प्रकोप हुन्छ, दुर्घटना हुन्छ, पैसा लिन गाह्रो हुन्छ। मैले पनि धेरै हाइड्रो पावर डेभलपरहरूको त्यो लेखेको छु होइन।
हो,
यस्तोमा तपाईँहरूले न्याय पाउने निकाय भने त बिमा समिति त्यतिखेर, अहिले बिमा प्राधिकरण, बिमा प्राधिकरणले तपाईँहरूलाई न्याय दिँदैन।
बिमा प्राधिकरणले न्याय नदिएर हामीले अर्थ मन्त्रालयले पनि गुहार्यौँ, त्यहाँबाट पनि छलफल मात्रै भयो, केही पनि निष्कर्ष भएन। अब अहिले यस्तो गरिदिएको छ कि प्रिमियम बढाइदिएको छ एकतिर, अर्कोतिर चाहिँ एक्सेस भ्यालु पनि बढाइदिएको छ। पहिला जस्तै अहिले हामीले चाहिँ 50-60 लाखको 80 लाख 1 करोडभन्दा तलको बिमा क्लेम गरेर पाउँदै पाउँदैनौँ। 1 करोडसम्म नपाउने, 2 करोडसम्म नपाउने भनेर उहाँहरूले त्यहाँ पोलिसीमा लेखिदिएको हुन्छ। अनि त्यस कारण अब हाम्रो त अब सबै आयोजना एकैचोटि जाँदैन, कहीँ अब ड्यामेज हुन्छ, त्यसको लागि चाहिँ हामीले क्लेम गर्दाखेरि अब प्रिमियम चाहिँ बढाएर डबलै तिर्नुपर्ने र क्लेम चाहिँ नपाउने अवस्था अहिले भइरहेको छ। अब बिमा कम्पनीहरूको भनाइ के छ भने अब यो हाइड्रो पावरमा रिस्क हाई भयो, त्यस कारण हामीले पोलिसी बेच्न सकेनौँ, त्यस कारण प्रिमियम बढाउनुपर्छ भन्ने छ। अब बिमा कम्पनीहरूले अहिलेसम्म चाहिँ बिमा लिने मात्रै क्लेम दिने चाहिँ गरेको प्र्याक्टिस रहन्छ भन्ने हामीले बुझ्यौँ होइन। किनभनेदेखि अब उनीहरूलाई बिमा त अब बिमा हामी के को लागि गराउँछौँ भन्दा आफ्नो सम्पत्ति सुरक्षाको लागि गराउँछौँ र उसले चाहिँ अब बिमा चाहिँ अब प्रिमियम चाहिँ जति पनि लिने अनि क्लेम नदिने भनेपछि त हामीले किन बिमा गराउने, खाइदियो मात्रै होइन।
जस्तै कोरोनामा पनि त खाइदियो मात्रै होइन, बिमा
अब यसमा अब हामीले पैसा तिरेको तिरेछौँ, ब्याङ्कबाट लोन लिएर तिरिराखेको हुन्छ, अब क्लेम नपाउने भएपछि बिमा किन गर्ने, के को लागि गर्ने भन्ने पनि कुरा उठ्न थालेको छ। र अब बाहिरको कम्पनीहरूले चाहिँ राम्रो राम्रो मात्रै पोलिसी किने, यो किनेन रिस्क हाई छ भने चाहिँ रिस्क हाई भएर नै हामीले बिमा गरेको हो, रिस्क नहुने भए हामी किन बिमा गर्नु पर्थ्यो?
रिस्क नलिने बिमा किन गर्नु पर्यो? अब यो यतापट्टि सरकारसँग तपाईँहरूको यो एक प्रकारको लडाइँ भनौँ न जारी छ, तपाईँहरू माग राख्दै गर्नुहुन्छ। अनि सरकारले अब ऊर्जा मन्त्रालय त अलिकति तपाईँहरूको फेभरमै देखिन्छ, किनभने विषयगत मन्त्रालय पनि भयो।
हजुर,
अर्थ मन्त्रालयको एउटा सन्दर्भ मैले यहाँ उल्लेख गर्न खोजेको, अर्थ मन्त्रालयले यो कर बढाउनुको कारण चाहिँ एउटा डाटा हेर्दाखेरि थाहा हुन्छ, राजस्व उठेको छ गत वर्ष 9 खर्ब, साधारण खर्च उठेको छ 13 खर्ब, भनेपछि आन्तरिक तलब भत्ता खुवाउनलाई पनि ऋण लिँदै आएको छ।
मुस्किल छ।
तैपनि अब हामी अर्को सन्दर्भमा कुराकानी गर्दाखेरि निजी क्षेत्रको 28,500 मेगावाट जडित क्षमताको चाहिँ हामी त्यो रोडम्याप त बनाएका छौँ, क्याबिनेटले पास गर्न लागेको छ, त्यसमा चाहिँ तपाईँहरूको अहम ठुलो भूमिका छ अङ्क र अक्षरहरू हेर्दाखेरि होइन। अब यस्तो तालले तपाईँहरूलाई के विश्वास छ 28,500मा चाहिँ निजी क्षेत्रको सरकारले सोचेको जस्तो चाहिँ नि भूमिका सहभागिता होला भन्ने कुरामा?
यो एकदम जटिल प्रश्न हो। अब यसमा हामी बनाउनको लागि हामी सचेत सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामीसँग लाइसेन्स पनि छ, पिपिएको लागि निवेदन दिएको पनि छ, पिपिएको तयारीमा भएको पनि छ। करिब 20,000 मेगावाटको त हामीसँग छ। अब यो सबै अहिलेको जोड्दाखेरि 28,000 त करिब करिब पुग्न सक्छ। तर यसको लागि हजुरले भन्नुभएको जस्तै अब यो बिमा, यो अर्थ मन्त्रालय चाहिँ असाध्यै रिजिड छ, उसले चाहिँ लिने मात्रै केही पनि नदिने। अब हुन त हामीले केही नीति बनाइदियो अब भनेर भनी पनि रहेको होइन। अब यो यही अहिलेको नीति नियम कानुन अनुसार चाहिँ 28,000 बनाउन सकिँदैन, किनभने हामीसँग पैसा पनि पुग्दैन, बाहिरबाट पैसा ल्याउनुपर्छ। अब यहाँ हाम्रो ब्याङ्कको क्षमता कति हो, यो सबै हेर्दाखेरि पुग्दैन। र अर्थ मन्त्रालयले अब करहरू अब के भन्छ भने पहिला हामीलाई लोड सेडिङ थियो, त्यो बेलामा हामीले केही सुविधा दिएको थियौँ हाइड्रो पावरलाई, त्यो सुविधा दिएर त आज यो ठाउँमा आएको हो नि होइन। हाइड्रो पावर बनेको मात्रै छैन, अहिले हामीले चाहिँ 3,000 मेगावाट मात्रै अहिले हाम्रो चाहिँ सिस्टममा आउँदा 3,3200 मात्रै आउँदाखेरि पनि देशमा यत्रो राम्रो इन्डिकेटरहरू देखिएको छ यो क्षेत्रमा। यसले गर्दाखेरि पेट्रोलियम प्रडक्टको चाहिँ आयात कम भएको छ, ग्यासहरूको आयात कम भएको छ, गाउँभरि बाटो पुगेको छ, सबको घरमा बिजुली पुगेको छ होइन।
गाउँ गाउँभरि बाटो पुगेको छ, प्रसारण लाइन।
अब यसले धेरैलाई यहाँ चाहिँ हजारौँ लाखौँ मान्छेलाई रोजगारी दिएको छ। अब हामीले हाम्रो र मेटेरियल नै युज गरेर चाहिँ हामीले उत्पादन गरेर अब हामी आफूलाई खपत गरेर बिक्रीसम्म गर्ने अवस्थामा पुगेका छौँ। यो पनि अर्थ मन्त्रालयले हेर्नु पऱ्यो, किनभने उहाँहरूले दिएको त्यो छुटको कारणले नै आज हामी यहाँसम्म पुगेको हो नि होइन। अब प्रोजेक्टले नै कमाएर प्रोजेक्टले नै डेभलपरलाई रिटर्न दिन चाहिँ अब तत्कालै रिटर्न दिन कुनै पनि आयोजनाले सकिरहेको छैन, किनभने हामीले सुरुवात गर्छौँ र विभिन्न कारणले कस्ट बढ्दै जान्छ। यो यस्तो दैवी प्रकोप लगायत यो बाढी पहिरो अब विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्टहरू बढ्दै गएको हुन्छ। समयमा चाहिँ अब बाटो बनेको हुँदैन, ट्रान्समिसन लाइनहरू बनेको हुँदैन, त्यसले गर्दाखेरि हाम्रो चाहिँ लागत चाहिँ बढ्दै गएको हुन्छ र हाम्रो इन्कम फिक्स छ। र त्यसबिचमा पनि अर्थ मन्त्रालयले मात्रै नभएर स्थानीय निकायदेखि अरूले पनि आफू खुसी करहरू लगाइदिने गरेको कारणले गर्दाखेरि चाहिँ अब यो हामीलाई चाहिँ एकदमै अहिले समस्या भइरहेछ।
निजी क्षेत्रले जस्तै भनौँ न हाइड्रो पावर डेभलप गर्छ, तर हामीले रिपोर्टिङ, हामी एउटा पत्रकारको हिसाबले रिपोर्टिङ गर्दाखेरि सरकारी निकायहरू, विशेष गरेर सरकारकै निकायहरू निजी क्षेत्रसँग चाहिँ नि एकदमै रिस्क गर्ने त्यस्तो देखिन्छ, किनभने कसरी हुन्छ अठ्याउने याक्ने होइन।
हजुर, हो हो, एकदमै हो।
तपाईँहरूलाई हामीलाई एउटा निरपेक्ष भएर लेख्दा त हामीलाई त रिस उठ्छ भने तपाईँहरूलाई कति रिस उठ्छ होला?
सरकारी कर्मचारीहरूले हेर्ने धारणा के छ भनेदेखि हामी व्यवसायी हो नि, हामीले त घर बारी भए भरका 3 पुस्तासम्मको चाहिँ बन्दकी राखेर ब्याङ्कलाई ग्यारेन्टी दिएर हामीले लगानी गरेका छौँ होला, हामीले चाहिँ अब अलिकति राम्रो लाएर हिँड्यो होला, राम्रो ठाउँमा गएर खाएको देख्यो होला, राम्रो गाडी चढाएको देख्यो होला होइन। अनि कर्मचारीले चाहिँ अनि व्यापारीसँग कम्पेयर गर्न मिल्छ त होइन। मान्छेको रहनसहन अब त्यही सँगैसँगै घरमा बसेको हुन्छ, एउटा कर्मचारी छ एउटा व्यापारी छ, त्यसको त स्ट्याटस त फरक हुन्छ नि। व्यापारीले कति रिस्क लिएर चाहिँ उसले काम गरिरहेको हुन्छ, भोलि ऊ आफै सडकमा पनि पुग्न सक्छ। तर पनि अब यसमा चाहिँ कर्मचारी हुने अनि यसले चाहिँ कमायो, यो अस्ति यसरी आउँथ्यो अहिले कमायो भनेर भनेको सुनिन्छ। तर त्यो होइन, त्यसले कति रिस्क ल्याएको छ, त्यसले राज्यलाई कति चाहिँ सहयोग गरेको छ भन्ने कुराहरू पनि हेर्नु पऱ्यो। अब अलिकति मानसिकता चाहिँ अलिकति परिवर्तन गर्नु जरुरी छ।
जरुरी छ। हाइड्रो पावरमा कुराकानी गर्ने त 3 घन्टामा कुराकानी गरेर सकिँदैन होइन। अब एउटा अब एकदमै जटिल भनौँ न, तपाईँहरू यति मर्कामा हुनुहुन्छ होइन, बनाउँदा बनाउँदै आरसिडी जान्छ, आरसिडी गएपछि तपाईँहरूको लोन आउँदैन होइन।
सकिँदैन। हजुर हजुर हो
अब यो विषयगत रूपमा कुराकानी गर्दाखेरि अब वनको तपाईँहरूको एक्सपर्टिज भनौँ न, वन किनभने भोग्नु भएको छ, लागि पर्नु भएको छ, दुःख पाउनु भएको छ, तनाव लिएर फर्किनु भएको छ, वनका समस्याहरू सर बताइदिनुहोस् आफूले भोगेको पोइन्ट अफ भ्यूबाट।
वन मन्त्रालय र वन मन्त्रालय अन्तर्गतका चाहिँ विभागहरूले चाहिँ हाम्रो वनमा कोही पनि नपसोस् भन्ने उहाँहरूको सोचाइ छ। उहाँहरूलाई अब त्यही पढाइएको होला, त्यही सिकेको होला, नीति पनि त्यही छ, नीति पनि त्यही बनाएको छ।
नीति पनि त्यही छ।
नीति बनाउने बेलामा पनि केही त्यसले पनि उहाँहरूलाई सहयोग गर्यो होला। तर पूर्वाधार बिना त देश विकास हुँदैन होइन। जस्तै हाम्रो अहिले फेरि हाइड्रो पावरहरू चाहिँ कहाँ छ भन्दा त अलिकति पहाडी मुलुकमा छ, पहाडी भेगमा छ र अझ अझ माथि जाँदाखेरि हामी निकुञ्ज संरक्षण क्षेत्रभित्र नै हाम्रो ठुलो आयोजनाहरू छ। अब त्यो हामी छिर्नै नपाएपछि अनि कसरी चाहिँ जाने? हामी विद्युत विकास विभागले लाइसेन्स दिँदै जाने पहिला होइन। अनि वन निकुञ्जले चाहिँ यहाँ चाहिँ अध्ययन सहमति गर्न नदिने भनेर निवेदन हालेको 3 वर्ष 4 वर्ष हामी रासो तिरेपछि अध्ययन सहमति दिन नसकिने भनेर चिठी काट्ने। त्यसले गर्दाखेरि त अनि अब हाम्रो चाहिँ अब पब्लिक सेक्टरको अब हामीहरूले त्यत्रो लगानीको फिर्ता पनि नहुने, अनि हाम्रो समय पनि गयो, हाम्रो त लगानी पनि गयो होइन। एउटा त्यो भयो। अब वनमा त प्रत्येकमा अब हजुरको चाहिँ अब सामुदायिक वनको आफ्नै नियम छ, वन विभागको आफ्नै छ, वनस्पति विभाग छ, वन मन्त्रालयभित्र 6वटा विभाग छ, तिनीहरूको पनि आफ्नो चाहिँ नीतिहरू बात छ, सबैको एउटै छैन, एउटाबाट लियो अर्कोमा फेरि रोकिने यस्तो अवस्था पनि आइरहेछ। वनको चाहिँ अब यो पूर्वाधारको लागि जति पनि अब जलविद्युत बाटोहरू बनाउँदा को लागि चाहिँ सहजीकरण गर्नु जरुरी छ। अब समस्याहरू त अब प्रत्येक विभागमा प्रत्येक उसमा चाहिँ समस्या समस्या छ र उहाँहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ एटिच्युड पनि देखिन्छ, अलिकति सहयोग गरौँ भन्ने भावना पनि छैन। यसले गर्दा देश विकास हुन्छ, अब हाम्रो चाहिँ केही आर्थिक उन्नति हुन्छ भन्ने पनि उहाँहरूलाई चाहिँ त्यो हेरेका छैन। र मन्त्रालयले दिएको क्याबिनेटले गरेको कुराको पनि जस्तै निर्णयहरूको कार्यविधिको पनि उहाँहरूले लागू गर्नुभएको छैन।
जस्तै सरकार आफै पीडित छ नि होइन।
सरकार आफै पीडित छ, जस्तै प्राधिकरणले लाइन तान्नु सकेको छैन, सरकारले बाटो बनाउन सकेको छैन, अब कतै अब भवनहरू पर्ला के पर्ला त्यहाँ रुख काट्न सकेको छैन, ढलेको रुख उठाउन सकेको छैन। अब यो एकदमै यो चाहिँ कहाँनिर नमिल्या हो। अब हामीले कुरा चाहिँ अब गर्न कसैलाई पनि बाँकी राखेका छैनौँ। अब प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीज्यूहरूसँग पनि कुरा गऱ्यौँ, बालवालासँग पनि कुरा गऱ्यौँ, पार्टीका नेताहरूसँग कुरा गऱ्यौँ, सबैसँग कुरा गऱ्यौँ, यो सबैलाई थाहा छ। यो फेरि यो चाहिँ एकदम व्यापक रूपमा चाहिँ यो नीतिमा पनि सुधार ल्याउनु पर्ने हुन्छ।
अर्कोतर्फ तपाईँहरू निर्माणमा गइरहेका आयोजनाहरू विस्फोटक पदार्थ नपाएर छटपटिएका छन् होइन।
हो,
अहिले विस्फोटक पदार्थ आपूर्ति गर्नु
विस्फोटक पदार्थको समस्या चाहिँ धेरै पहिलादेखि नै भइरहेको हो। अब अलिअलि समस्या हुँदै गर्ने अनि फेरि अलिअलि पाउँदै गर्ने अनि त्यो थियो। अब विस्फोटक पदार्थमा चाहिँ के छ भने हजुरको चाहिँ हाम्रो देशमा एउटा सानो फ्याक्ट्री छ, नेपाल आर्मीले चाहिँ राखेको छ, त्यसमा चिनिया टेक्नोलोजी छ, चिनिया र मेटेरियलहरू लाग्छ र त्यो पनि अलिकति सञ्चालनमा कन्टिन्यू चलाउनलाई चाहिँ सकिरहेको अवस्था छैन। इभन नेपाल आर्मीले आफैलाई चाहिने विस्फोटक पदार्थ पनि त्यसमा आत्मनिर्भर हुन सकेको छैन, किनभने उहाँहरूको चाहिँ प्रोक्युरमेन्टको चाहिँ अब र मेटेरियल किन्नुपर्ने हुन्छ। र मेटेरियल चाहिँ अब कुनै देशको चाहिँ कुनै देशको बाटो भएर आउनु पनि नदिने अवस्था छ। अब त्यस्तो बेलामा चाहिँ उहाँहरूले कन्टिन्यू चलाउन सक्नु भएको छैन। र अहिले यसमा चाहिँ मलाई के लाग्छ भने यो विस्फोटक पदार्थ हाम्रो अहिले खपत असाध्यै बढेको छ र यत्र धेरै आयोजना हाम्रो अगाडि आइरहेको छ र यो बिना हामी चाहिँ सुरुङ बाटो बनाउन सक्दैनौँ। यसको चाहिँ सरकारले चाहिँ यसको बारेमा सोच्नुपर्ने बेला भएको छ। यो विस्फोटक पदार्थको फ्याक्ट्री प्राइभेट सेक्टरलाई राख्न दिनु पर्यो नेपालमा, जस्तै नेपाल आर्मीको पुलिसको सुरक्षाको चाहिँ अधीनमा रहने गरी यो दिनुपर्छ भनेर हामीले पहिला पनि केही कुरा उठाएको थियौँ।
इन्डियामा त छ।
इन्डियामा त हजुरको बिना सेक्युरिटी छ, आफ्नो प्राइभेट सेक्युरिटी राखेर चाहिँ अब अहिले 50वटा जति चाहिँ त मलाई नै थाहा छ त्यति फ्याक्ट्रीहरू चलाइरहेको छ।
अब भारतीय दूतावासको आरोप छ कि उसले दिएको पर्टिकुलर प्रोजेक्टलाई भनेर दिएको विस्फोटक पदार्थ क्यारी भएर उसले नचाहेको प्रोजेक्टतिर गयो भन्ने आरोप छ। यसलाई कसरी हेर्नुहुन्छ?
पहिला हामीले कुनै आयोजनामा छ अर्को आयोजनामा छैन भने सरसापट लिने व्यवस्था थियो होइन। अब त्यसले सरसापट लिएर त्यो पनि आयोजनाले मात्र होइन कि अब हाम्रो गृह मन्त्रालय, रक्षा मन्त्रालय, नेपाल आर्मीलाई समेत जानकारी गराएर हामीले लगेर चलाउने नियमै पनि थियो। बिचमा त्यो रोकियो। अब त्यो रोकिएपछि एउटा आयोजनामा छ त्यो अर्को आयोजनामा बनाउन नदिने भन्ने रोकियो। त्यो रोकिँदा पनि समस्या चाहिँ भयो। एउटै बङ्करमा दुईवटा आयोजनाको एक्सप्लोसिभ छ, त्यहाँ सकिया बेला युज गर्न नपाउने त्यस्तो पनि अवस्था भएर यसलाई खुकुलो बनाउनुपर्छ भनेर हामीले लाग्यौँ, खोल्यौँ पनि हामीले। अब खोल्दाखेरि चाहिँ यहाँ चाहिँ अब कतिपय चाहिँ नचाहेको, उहाँहरूले नचाहेको आयोजनामा पनि गयो भन्ने चाहिँ देखाएर अलिकति चाहिँ डिटेलमा सेयर होल्डर को हो, कहाँ हो भनेर हेरेर मात्रै लाइसेन्स दिने, एनओसी दिने चाहिँ प्रक्रिया भयो। अब किन भयो थाहा छैन होइन। अब यी सबै कुराहरू चाहिँ उहाँहरूले यस्तो नगर्नुपर्ने हो। हामीले मन्त्रालयमा पनि गयौँ, नेपाल आर्मीमा गयौँ, अनि रक्षा मन्त्रालय गयौँ, परराष्ट्र गयौँ, सबैतिर गयौँ। त्यहाँबाट उहाँहरूले पनि पहल गर्ने ठाउँमा गरेको छ, तर उताबाट चाहिँ खासै त्यति राम्रो रेस्पोन्स आएको छैन। र अहिले जसको आयोजना हो, जो ऊ आफैले चाहिँ गएर सबै कुरा त्यहाँ बुझाएर आफ्नो चाहिँ पुरै प्रोफाइल बोकेर गएर सेयर होल्डरदेखि ब्याङ्क कुन कुन हो भन्ने कुरो देखाएर मात्रै अब एनओसीहरू पाइरहेको अवस्था छ।
जस्तै अब हाइड्रो पावरमा हाम फाल्नुभन्दा अगाडि यसो हेर्छ, अब यति विद्युत उत्पादन हुन्छ, यति लगानी गर्नुपर्छ, यति वर्षपछि पेब्याक आउँछ, अनि यति वर्षपछि बसी बसी चाहिँ नि छोरा नातिलाई पनि पुग्ने गरी आउँछ भन्ने हिसाबले मान्छे जब हाल्छन्, त्यो हालेर त्यो झुमिसकेपछि जब यो एक प्रकारको भडखाडामा परिसकेपछि न बाहिर निक्लिन सकिन्छ न अगाडि बढ्न सकिन्छ भन्ने जस्तो अवस्थामा अहिले निजी क्षेत्र छन् भनेर भनिन्छ होइन।
हजुर, हो हो हजुर, हो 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 हो, एकदम हो, एकदमै हो।
अब यो मध्येमा धेरै समस्याका चाँगै चाङ छ, हामी दिनका दिन समस्या लेख्छौँ, त्यो मध्येमा सबैभन्दा ठुलो समस्या तपाईँको नजरमा कुन चाहिँ हो?
हजुर, नो नो। अब सञ्चालनमा भएको आयोजनाहरूको त आफ्नै छ, फेरि यहाँ खोला नालाको पानीको बहाव घट्दो छ, त्यो भने जति बिजुली दिएन भने पेनाल्टी काटिदिने, त्यसमा पनि उत्पादन कम छ, त्यसमा पनि पेनाल्टी लगाइदिने प्राधिकरणको एउटा चाहिँ पिपिएमा नै त्यो कन्डिसन छ भनेर एउटा त्यो छ। इभन 10 मेगावाटभन्दा तलकोलाई चाहिँ हामीले पहल गरेर 2-3 वर्ष अगाडि केही हटेको थियो, तर पनि त्योभन्दा माथिको आयोजनाहरूमा चाहिँ छ। जस्तै अब प्राधिकरणको आफ्नै सरकारी आयोजनामा पनि प्रोजेक्सन अनुसारको बिजुली आएको छैन, यो कसैको कन्ट्रोलमा छैन, तर पनि यो एउटा छ। यसलाई अहिले हामीले तत्काल चाहिँ यसलाई चाहिँ अलि फ्लेक्सिबल बनाइदिनुपर्छ भन्ने हाम्रो एउटा माग छ। निर्माणमा जाने गएकोलाई अब विस्फोटक पदार्थ लगायत अब यो ट्रान्समिसन लाइन बेलामा नबन्ने समस्या, यो कुरा छँदैछ। र निर्माणमा जान तयारी भएको आयोजनाहरू अब विगतमा केही वर्ष हाम्रो अलिकति अनुकूल रहेन, त्यसले गर्दाखेरि जान नसकेका आयोजनाहरूलाई चाहिँ एउटा आरसिओडीको म्याद थप्नको लागि हामीले पहल गरेका छौँ। यो कारणले गर्दाखेरि हामी धेरै आयोजनाहरू अगाडि बढ्न सकेको छैन। आरसिओडी थप्दाखेरि राज्यलाई घाटा हुने देख्दिनँ मैले। जस्तै प्राधिकरणमा चाहिँ के हुन्छ भने यो आरसिओडी आजको थपिदियो भनेदेखि हामीलाई चाहिँ पेनाल्टी लाउन पाइँदैन। पेनाल्टी जुन यहाँले पनि अस्ति एकदम राम्रोसँग लेख्नु भएको थियो लेख होइन। अब आरसिओडी थपिदिएर प्रोजेक्ट बनाएर त्यसको रेभेन्यू कलेक्सन गर्नुभन्दा यो यसको जरिमाना लाएर चाहिँ प्राधिकरणलाई चाहिँ धनी बनाउनुपर्छ भन्ने केही मानसिकता प्राधिकरणका केही कर्मचारीमा देखियो। त्यसले गर्दाखेरि आरसिओडी एक्सटेन्सन नभइकन त ब्याङ्कले लगानी पनि गरे हुँदैन। अब ब्याङ्कले लगानी गर्दैन, अब त्यो प्रत्येक महिनामा चाहिँ हामीले लगेर ब्याज बुझाउन चाहिँ अब हाम्रो डेभलपरहरू सक्षम पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ हाम्रो आरसिओडी एक्सटेन्सन गरिदिनु पर्ने छ, हाइड्रोलोजी पेनाल्टीमा चाहिँ अलिक फ्लेक्सिबल गर्नुपर्ने छ। यो कुराहरू चाहिँ अहिले हामीले अगाडि सारेका छौँ।
जस्तै प्राधिकरणले 10 मेगावाटसम्मको पिपिए ओपन गरिदियो होइन, अब त्यो डिक्लेरेसन एभाइबिलिटीको पनि जरिमाना पनि हटायो होइन, अब तैपनि त्यसमा उत्साह देखिएन नि, के कारणले होला?
हजुर, अहिले यस्तो भयो, 10 वर्ष अगाडि सुरु गर्दाखेरि 5-10 मेगावाटको प्रोजेक्ट गर्ने धेरै पाइन्थ्यो, हामीहरूले पनि त्यहीँबाट सुरु गऱ्यौँ होइन, सबैजनाले चाहिँ त्यहाँबाट सुरु गऱ्यो।
धेरै ठुलो थियो,
अहिले चाहिँ हामीले हाम्रो क्षमता अलिक बढ्यो, अहिले हामी ठुल्ठुलो आयोजनामा हाम्रो ध्यान गयो। अनि सानो आयोजना चाहिँ एकचोटि बनाइसकेका मान्छेले फेरि त्यही साइजको आयोजना बनाउन चाहिँ त्यति बिना उपयुक्त लागेन।
आएन, नयाँ पुस्ता आएन कि?
नयाँ पुस्ता पनि बिस्तार बिस्तार आइरहेछ यसमा होइन, नयाँ पुस्ता पनि आइरहेछ र एकैचोटि चाहिँ अब ब्याङ्कको पनि क्यापासिटी बढ्यो र अलिकति हामीले चाहिँ इक्विटी पनि कलेक्सन गर्न सक्ने भएर ठुलो आयोजनाहरूमा चाहिँ अलिकति अब ब्याङ्कहरूले पनि 10 भन्दा तल लगानी नगर्ने, यसमा चाहिँ त्यो खासै मार्जिन त्यति राम्रो छैन भन्ने खालको ब्याङ्कको पनि एउटा पर्सेप्सन रह्यो र त्यसले गर्दाखेरि अलिक ठुलै आयोजनामा धेरैको चाहिँ आकर्षण भएको हो। र यद्यपि साना आयोजनाहरू 10 भन्दा सानो पनि अब अहिले केही आयोजनाहरू पिपिए भएको छ, निर्माण पनि जाने तयारीमा छ।
ब्याङ्कहरूको ब्याज दर चर्को छ कि तपाईँहरू ठिकै हुनुहुन्छ?
होइन, अहिले ब्याङ्कको ब्याजदर अहिले चाहिँ कम छ।
अहिले कम छ, अहिले कति दिनुपर्छ
अहिले चाहिँ अरू कुनै पनि उद्योग व्यवसाय राम्रोसँग नचलेका कारणले र ब्याङ्कले पैसा चाहिँ ठुलो लगानी गर्ने क्षेत्र नपाएको कारणले ब्याङ्कमा लगानीको योग्य रकम भएको कारणले ब्याजदर चाहिँ घटेको छ। र यो हामीले 14-15सम्म तिरेको हो, अहिले चाहिँ 8-9% पनि अहिले आइरहेको छ।
त्यसमा चाहिँ त्यो अलिकति राम्रो ठिकै हो तपाईँहरूलाई त्यसमा
होइन, अहिले ठिकै हो, हामीले चाहिँ सिङ्गल डिजिट भनेको छौँ, 10 भन्दा तल आउँदाखेरि हामी चाहिँ त्यसलाई चाहिँ हुन्छ र यसलाई चाहिँ फिक्स गर्नुपर्छ भन्ने पनि हाम्रो कुरा हो।
सिङ्गल डिजिट।
अब जस्तै पिपिए रेट हाम्रो फिक्स छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ लङ टर्म फिक्स गर्नुपर्छ भन्ने पनि हाम्रो कुरा हो।
तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ हामीले त समस्याकै बारेमा बढी छलफल गर्छौँ होइन।
हजुर
तपाईँले एक नम्बरमा भन्नुभयो यो सञ्चालनमा निर्माणमा रहिरहेकालाई चाहिँ आरसिओडी।
हजुर हजुर हजुर।
अब नयाँ प्रोजेक्ट जस्तै भनौँ न, नयाँ प्रोजेक्ट गर्दाखेरि अहिले पनि झोलामा खोला भन्ने एउटा भाष्य त छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
झोलामा खोला भन्ने चाहिँ अब बिस्तारै अलि हरायो होला, किनभने त्यसको ठ्याक्कै उल्टा भएको छ। पहिला जस्तो अब प्रोजेक्ट होल्ड गरेर बस्नु सक्ने अवस्था छैन। झोलामा हाल्दा पनि वर्षेनी ठुलो अमाउन्ट राजस्व तिर्नुपर्ने अवस्था छ, प्रगति विवरण दिनुपर्ने अवस्था छ। त्यसमा चाहिँ अहिले ठ्याक्कै त्यसको चाहिँ उल्टो अवस्था छ।
त्यस कारणले चाहिँ अब जसले बनाउँछु भन्ने साथीहरूले अहिले धेरैले बनाउन सुरु पनि गर्नुभएको छ। विभिन्न कारणले चाहिँ नसक्ने साथीहरूलाई पनि हामीले पनि भनेको छौँ, कसैले प्रोजेक्ट बनाउन सक्नुहुन्न भने आउनुहोस्, हामी सक्ने मान्छे हामी जुटाइदिन्छौँ होइन, अब बनाउने मान्छे जुटाइदिन्छौँ। कोही बनाउँछु भन्नेले यहाँलाई थाहा छ 4-5 वर्षदेखि पिपिए नभएर चाहिँ प्रोजेक्टहरू पनि धेरै छैन मार्केटमा। अनि त्यस कारणले चाहिँ बनाउने लगानीकर्ताहरूले खोजेको जस्तो साइजको प्रोजेक्ट पाइरहेको छैनन् र केही आयोजनाहरू विभिन्न कारणले, आफ्नो आन्तरिक कारणले, बाटोको कारणले, ट्रान्समिसन लाइनको कारणले, अब चाहिँ पहिला लाइसेन्स लिइहाले, अब त्यो पूर्वाधार नपुगेको कारणले नबनेको अवस्था चाहिँ छ।
अब यतापट्टि हामी बर्खायाममा 700 मेगावाट, अब अहिले त यो सिस्टममा यो बाढी पहिरोले भयो होइन, 700 मेगावाट करिब स्पिल थियो, हिउँदयाममा आयात गर्नुपर्छ। अनि प्राधिकरणको पर्सपेक्टिभबाट हेर्दाखेरि अब बिजुली खेर फाल्नुपर्ने, बिजुलीको पिपिए किन गर्ने भने त्यो पनि एक प्रकारको राज्यको एउटा निकाय हो, त्यो पनि ठिक। तर तपाईँहरूले त्यत्रो सङ्घर्ष गर्नुभयो, विद्युत व्यापारको चाहिँ नि हामीलाई लाइसेन्स देऊ, हामी चाहिँ नि स्पिल बिजुली खेर गगा बिजुली चाहिँ हामी इन्डियामा लगेर बेच्छौँ भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूको यो अभियान चाहिँ अलिकति शिथिलता देखिया छ।
यो अभियानमा अब राज्यले पनि प्रायः निजी क्षेत्रलाई दिनुपर्छ भन्ने सोचे जस्तो त लाग्छ। हुन त अब यहाँ हामीले अहिले पनि कुरा गर्दाखेरि मन्त्रीले पनि होइन दिने दिने म अब गरिहाल्ने भनेर भन्नुभएको छ, हामी आशावादी पनि छौँ। यो चाहिँ अब सँगसँगै यो विद्युत विधेयकमा गएर अड्केको छ। विद्युत विधेयकमा चाहिँ यो निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा संलग्न गराउने भन्ने कुरा त छ एउटा कुरा, त्यो सँगसँगै हाम्रो चाहिँ अब धेरै कुराहरू हाम्रो अब्जेक्सन पनि त्यहाँ छ।
यो विधेयकमा त इपानले पहिला त एउटा कुरा गरे, पछि त बुझेर अध्ययन गरेर होला होइन। अब अहिले चाहिँ तपाईँहरूको अडान के छ त? यो यही आउनुपर्छ कि
होइन, यो होइन होइन होइन, विद्युत यस्तो छ, विधेयक अब सरकारले ल्याउनु लागेको सबै कुरामा हामीले धेरै ठुलो अब्जेक्सन गरेको पनि होइन, तर निजी क्षेत्रले गर्दा आज यो क्षेत्रलाई यहाँ पुर्याएको छ। अब निजी क्षेत्रलाई निरुत्साहित हुने खालको नियम कानुन आउनु हुँदैन भन्ने हाम्रो चाहिँ मुख्य एजेन्डा हो, माग हो। र त्यसमा चाहिँ हाम्रो केही असहमतिको बुँदाहरू छ, त्यसलाई संशोधनसहित पास गर्नुपर्छ भनेर हाम्रो चाहिँ भनाइ त्यो हो।
अब भनेपछि तपाईँ यो विधेयक पारित हुँदाखेरि अब विधेयक पारित हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
अब विधेयक पारित हुनलाई चाहिँ अब यत्तिकै त विधेयक पारित हुन्छ जस्तो लाग्दैन र भइहाल्यो भने यो ठुलो विडम्बना हुन्छ, किनभनेदेखि यहाँ कुनै पनि नयाँ र निजी क्षेत्रले चाहिँ काम गर्न सक्ने अवस्था रहँदैन र नयाँ नयाँ कोही लगानीकर्ता पनि यसमा आउन सक्दैन। यो सबै विदेशीकोमा जान्छ, विदेशीले लगानी गर्ने, विदेशीलाई प्रोजेक्ट दिने खालको चाहिँ विधेयक छ। अब यो विधेयक पनि हामीसँग चाहिँ समन्वय गरेर हामीले उठाएका चाहिँ मागहरूलाई सम्बोधन गरेर मात्रै पास होस् भन्ने हाम्रो चाहना हो। एउटा यो हो। अब अरू चाहिँ अब जुन अघि पनि हामीले छलफलमा अलिकति कुराहरू गऱ्यौँ होइन, यो एकदम हामी चाहिँ यो देश निर्माणको लागि हामी अभियानमा जुटेका छौँ र हामीले नै सबभन्दा बढी दुःख पाइरहेछौँ। यो अवस्थाको अन्त्य हुनुपऱ्यो। हामी सबै टेबल टेबलमा जानुपर्ने अवस्था र निर्णय नहुने प्रक्रिया जुन छ त्यसलाई चाहिँ रोक्नु पऱ्यो। जस्तै इभन अहिले मन्त्रालयले केही सहज गरेको छ, मन्त्रालय विभागमा हाम्रो केही सहजता छ। सँगसँगै अब वन भूमि सुधार लगायत सबै ठाउँमा जहाँ जहाँ हाम्रो चाहिँ पर्ने हुन्छ, अब उहाँहरूले पनि अलिकति सहज गरेर चाहिँ यो क्षेत्रलाई प्राथमिकता राखेर सबै राजनीतिक दलहरूले एउटा साझा धारणा बनाएर यो ऊर्जा विकास भए नै देश विकास हुन्छ भन्ने कुरा सबैले भन्नुहुन्छ, भाषणमा बोल्नुहुन्छ, उहाँहरूको चाहिँ लेख्नु पनि हुन्छ, उहाँको मेनिफेस्टोमा पनि लेखेको हुन्छ र यसलाई चाहिँ कार्यान्वयन गरेर यसलाई चाहिँ प्राथमिकता राखेर सबै मिलेर यो क्षेत्रको विकास गरौँ, देशलाई समृद्धितिर लैजाउँ भन्न चाहन्छु।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। जस्तै भनौँ न, ऊर्जा मन्त्री भइसकेका मान्छे अर्थमन्त्री हुँदाखेरि अलिकति सहजता हुन्छ भनेको उल्टो कर लाएर आयो नि होइन, कर बढेर आयो भनेको मतलब व्यक्तिको एउटा चाहिँ नि यो क्षेत्रको अनुभवले मात्र त हुँदो रहेनछ होइन, त्यसको जुन चाहना हुनुपर्ने हो देश विकासको, त्यसलाई त्यो हिसाबले गर्नु पऱ्यो होइन। अब तपाईँहरूले एकदमै सङ्घर्ष गरेका तर कुनै सुनवाई नै नभएको विषय के छ? विषय त थुप्रै एउटा, त्यो मध्येमा एउटा भन्नुहोस् त।
वन मन्त्री भएको मान्छे ऊर्जा मन्त्री हुनुभयो, ऊर्जा मन्त्री हुनुभएको मान्छे अर्थमन्त्री हुनुभयो, तर पनि समस्या सबै थाहा छ उहाँहरूलाई, तर केही पनि गर्नु भएन, केही पनि गर्नु भएन।
सबै के पनि गर्नुभयो र तपाईँहरूको भोगाइले यस्तो अब हामी त क्लाइमेट चेन्जको उसमा छौँ होइन, कतिखेर चाहिँ नि फ्ल्यास फ्लडहरू आउने, कतिखेर यस्तो चाहिँ नि पानी आउने, त्यो त अब अनप्रेडिक्टेबल भएर आयो, अलिकति यो वर्षाको ट्रेन्ड पनि चेन्ज भयो।
हजुर, हो
अब तपाईँहरूले यो बर्खा यो चाहिँ नि क्लाइमेट चेन्जहरूबाट तपाईँहरू जस्तो डेभलपरले, हाइड्रो पावर डेभलपरहरूले के पाठ सिक्ने?
हो, यो चाहिँ एकदमै जटिल कुरा छ। अब हामी लगानी नगरौँ भने नि हाम्रो चाहिँ अब चाहिँ भएभरका सबै लगानी त्यहीँ भइसकेको छ। हामी अब कति सञ्चालन नभएको र निर्माण जान लागेको आयोजनाबाट कोही पनि ब्याक हुन सक्दैन, हुने अवस्था पनि छैन। अब यो प्रकृतिसँग जुझ्दै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। अब यसको लागि सकेसम्म हामीले मिनिमाइज गर्ने हो, यसलाई चाहिँ पर्यावरणलाई पनि सँगसँगै हामीले लैजाने हो, सकेसम्म हामीले जोगाउने हो, जोगाएर चाहिँ अलिक सुरक्षित तरिकाले गर्ने हो। यसमा चाहिँ अलिकति अहिले जसरी हामीले चाहिँ डिजाइनहरू गरिराखेको छौँ त्यसलाई पनि अलिकति हामीले फेरि पुनर्विचार गर्नुपर्ने बेला भएको छ होइन। अब डिजाइनमै पनि अलिकति हामीले चाहिँ पुनर्विचार गर्ने र पर्यावरणलाई पनि सँगसँगै लैजाने लगेर चाहिँ अगाडि जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ चटक्कै छोड्न त मिल्दैन।
यसपालि जल तथा मौसम विज्ञान विभागले एकदम प्रेडिक्ट गर्यो, पूर्वानुमान गर्यो, त्यो विभागलाई धन्यवाद दिन चाहनुहुन्न?
त्यो म एकदमै मैले सुरुमा पनि भने उहाँहरूले गर्दा भएर हामी धेरै चाहिँ क्षति हुनुबाट बच्यो, हाम्रो ज्यानधन जीवधनको चाहिँ क्षति भएन। उहाँहरूले भन्नुभएको थियो, दिएको अनुसार चाहिँ सबैले बाँधिएको भए सायद आज यत्रो अरू क्षेत्रमा पनि त्यत्रो क्षति हुँदैन थियो। यात्रा नगर्नु भनेको थियो, राति यात्रा नगर्नु भनेको थियो, होइन, यत्रो बाढी आउँदैछ भने सबलाई सजग गराउँदा गराउँदा पनि अब यहाँ यत्रो दुर्घटना हुनु गयो, यो देशको लागि एकदमै ठुलो क्षति हो। यसको लागि चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद दिनैपर्छ।
हस्, तपाईँलाई पनि यहाँहरू आफ्नो अनुभव आफ्नो भोगाइ राखेर हामीलाई चाहिँ नि अनुभव सेयर गर्नु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँको एकदम पपुलर च्यानलमा चाहिँ मलाई बोल्ने मौका दिनु यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले बाढी पहिरोले नेपालको जलविद्युत त्यसै पनि थला परेको नेपालको जलविद्युत क्षेत्रमा प्रकृतिले पनि फेरि प्रहार गर्यो। अब यो बाट माथि उठ्न उहाँहरूलाई कति हम्मे छ, कम्मर छिनेको छ, यो पर्नेलाई मात्र थाहा हुन्छ, नपर्नेलाई थाहा हुँदैन। हेर्नेलाई एकछिनमा चाहिँ यति बगाएछ, यति मेगावाट बन्द भएछ भन्ने हुन्छ, तर घर खेत सबै ऋण लिएर चाहिँ बनाएका आयोजनामा यसरी प्रकृतिमाथि पनि प्रहार, सरकारका पोलिसीहरूबाट पनि प्रहार, ऐनबाट पनि प्रहार, यसरी चारैतिरबाट प्रहार भएको देखिने अवस्थामा आज हामीले पछिल्लो चरणमा बाढी र पहिरोको कारणले प्रताडित भएका निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था इपानको महासचिव बलराम खतिवडाज्यूसँग हामीले कुराकानी गऱ्यौँ। अब आगामी हप्ता हामी अर्को नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।